नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभाव, आज पनि एउटा फरक सामग्रीसहित उपस्थित भएका छौँ। आज पनि हामी विशेष गरेर एकजना अतिथिका साथमा अन्तर्वार्ता प्रस्तुत गर्नका लागि उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गर्दै विवाद चर्किएको छ। विवाद केही दिन अगाडिदेखि चर्किएको हो र विवादलाई सहमतिमा ल्याउनका लागि पार्टीमा छलफल तीव्र रूपमा भइरहेको छ। यसै सम्बन्धी फेसबुकमा सामाजिक सञ्जालमा सबैभन्दा धेरै बढी स्ट्याटस लेख्नुहुने ताप्लेजुङ जिल्ला कमिटी सचिवालय सदस्य नेकपाका नेता कुमार सिवा हाम्रो अन्तर्वार्ताको लागि आज अतिथिको रूपमा हुनुहुन्छ। सिवाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, नमस्कार।
पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको केही भनाइले र केही व्यवहारले गर्दाखेरि अर्का अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले चाहिँ उहाँको राजीनामा मागिरहेको अवस्थामा के हुन्छ के हुन्छ भनेर झुकझुक भइरहेको छ। तपाईँले पनि केही दिन अगाडिदेखि सामाजिक सञ्जाल फेसबुकमा धेरैभन्दा धेरै पार्टीको विषयमा स्ट्याटस लेख्नु भएको छ, त्यहाँ विभिन्न किसिमको कमेन्टहरू आएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, अब निकास निस्किन्छ, सहमति हुन्छ?
मलाई अवश्य पनि के लाग्छ भन्नु होला भने यो लामो बलिदान र तपस्या र नेपाली जनताहरूको चाहिँ धेरै प्रयासबाट अहिले स्थापित सरकार हो। नेपालमा धेरै किसिमका द्वन्द्वहरू भए। 10 वर्ष जनआन्दोलन, 19 दिने आन्दोलनदेखि लिएर हरेक खालका आन्दोलनहरूले स्थापित यो सरकार दुई तिहाई बहुमतको सरकार हो र हाम्रो अपेक्षा आशा के हो भने यो दुई तिहाई बहुमतको सरकारले स्वतःस्फूर्त पार्टीको निर्देशनमा निर्देशित भएर विधिवत ढङ्गले अगाडि शासन बढाउनुपर्छ र स्वभावैले कम्युनिस्ट शासक भएको नाताले, कम्युनिस्ट सरकार भएको नाताले, वर्गीय हिसाबले श्रमजीवी जनताको हित गर्ने पार्टी भएको नाताले चाहिँ सर्वहारा श्रमजीवीको पार्टी र गरिब जनताले अनुभूत गर्ने पार्टी भएको हैसियतले र अहिले यो चाहिँ कोभिड-19 को पनि चाहिँ विश्व महामारी एउटा प्रकोपको अवस्थामा उहाँहरूले एउटा सानो बखेडालाई उच्च बिन्दुमा पुर्याएर जानु हुँदैन थियो भन्ने हामी कार्यकर्ताको भनाइ हो। र यसमा पनि के हो त भन्दाखेरि सर्वसाधारण जनतालाई अहिले कोरोनाले अत्यन्तै चाहिँ पिरोलिरहेको अवस्थामा राज्यको एउटा अभिभावकत्व पुरा गरिरहेको सरकारले चाहिँ जनताको हितमा लाग्न छोडेर अब यस्ता साना बखेडाहरू झिकेर चाहिँ अगाडि बढ्नु यो देशकै लागि अत्यन्तै नराम्रो स्थिति हो। र अर्को कुरा के छ भन्नु होला भनेदेखि सत्ता सञ्चालन गरिरहँदाखेरि कतिपय कुरा पार्टीमा निर्देशित भएर अगाडि बढ्नुपर्छ, किनभने हरेक कुराको अभिभावकत्व पुरा गर्ने स्थिति बन्छ। त्यसले गर्दाखेरि चाहिँ पदमा पुग्दैमा चाहिँ हरेक कुरा होइन। तर अब अहिले चाहिँ के छ भन्दाखेरि अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुग्नुभएको केपी शर्मा ओली उहाँले पनि चाहिँ पार्टीसँग अलिक सल्लाह लिएर एउटा विज्ञ सल्लाहकारसँग अगाडि बढेर अहिलेको परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने बारेमा धेरै राय छलफल गरेर अगाडि बढ्ने एउटा स्थिति हो। र अर्का अध्यक्ष कमरेड प्रचण्डले पनि चाहिँ कमी कमजोरीलाई राम्रोसँग केलाएर र उहाँलाई एउटा सच्चिने सच्याउने दिने अवस्था हो। म चाहिँ के भन्न लागिरहेको स्थिति हो भनेदेखि अहिले चाहिँ स्वतःस्फूर्त चाहिँ जनताले दिएको मतलाई अवमूल्यन गर्ने र चाहिँ जनताले चाहिँ अब चाहिँ हामीले खुसीका अनुभूतिहरू गर्न पाऊँ भन्ने अवस्थामा चाहिँ यस्ता व्यथितिहरू आइरहँदाखेरि देशै स्तब्ध बनेको स्थितिमा हामी जस्ता कार्यकर्ताहरूले चाहिँ नेतालाई खबरदारी गर्ने नै राम्रो हुन्छ भन्ने अभिप्रायका साथ मैले विगत केही समयदेखि यस्ता कमेन्टहरू गरिरहेछु र मैले चाहिँ अब राज्यका शीर्ष स्तरका नेता, हाम्रा अग्रज नेताहरूसँग पनि चाहिँ फेसबुकमा जोडिएको हुनाले उहाँहरूले मेरो स्ट्याटस हेर्नुहुनेछ र यसले पनि एउटा सानो टेवा पुग्छ भन्ने हैसियतले मैले केही दिन अगाडिदेखि आफूलाई चित्त नबुझेका र राज्यमा भइरहेका समसामयिक घटनालाई चाहिँ जनस्तरसम्म फैलाउँ र चाहिँ उहाँहरूको पनि राय आओस् र ती रायले चाहिँ एक खालको धक्का सरकारलाई पुगोस् भन्ने अभिप्रायका साथ मैले कमेन्टहरू लेखेको छु र यो हामी कार्यकर्ताहरूको भनाइ उहाँहरूले सुन्न पनि पर्छ। किनभने
भने पछाडि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ या राजीनामा दिनुहुन्न, उहाँ नै नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
मैले के भन्छु भने उहाँ एउटा सम्मानित पोस्टमा सम्माननीय प्रधानमन्त्रीको एउटा पदमा रहेर मैले भन्नै पर्छ, अहिले जुन कुरा उहाँले गर्नुभएको छ त्यही कुरोले गर्दा उहाँ अलि विवादित हुनुभएको छ। चाहिँ मलाई हराउन अथवा मलाई चाहिँ हटाउन भारतीय चलखेल बढेको छ र मेरै सहयोद्धा कमरेडहरूले चाहिँ विभिन्न खालको चलखेल गरिराख्नु भएको छ भनेर उहाँ जति जिम्मेवार व्यक्तिले त्यो भन्नु हुँदैन थियो। त्यो भन्नु पर्थ्यो भने उहाँले पार्टीभित्रै मिटिङभित्रै एउटा शीर्ष नेताहरूसँग बसेर छलफल गर्नु पर्थ्यो। त्यो मिडियामा सनसनी विश्वभरि फैलिने गरी भन्नु उचित होइन। किनभने होला कसैको पछाडि कसै लागेको हुन्छ, तर के हुन्छ भन्नु होला भनेदेखि त्यो कतिसम्म जिम्मेवार व्यक्तिले कतिसम्म अगाडि बढेर बोल्ने र कतिसम्म पछाडि हट्ने भन्ने कुरालाई चाहिँ मध्यनजर गरिएन भने त्यो चाहिँ स्थिति अलि सहज बन्दैन। त्यो परिवेशमा अब उहाँले चाहिँ भारतलाई इङ्गित गरेर बोलिदिनु भयो। अब सदियौँदेखि भारत त हाम्रो सहयोगी पनि हो र हामीभन्दा एउटा धनी, एउटा चाहिँ विकसित राष्ट्र भएको नाताले अलिकति गरिब राष्ट्रलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुन्छ। त्यसमा एक हातले सहयोग गरे जस्तो गर्ने, अर्को हातले चाहिँ के के स्वार्थ छ लिँदै गर्ने स्थिति त भारतले गरिरहेको स्थिति हो। यो अहिले मात्रै होइन, सदियौँदेखि हो। त्यसो भइरहँदा भारतलाई चिडियाउनु भनेको पनि हामीले राम्रो कुरा होइन। र अर्को कुरा, चीन जस्तो एउटा छिमेकी राष्ट्र, भारत जस्तो छिमेकी राष्ट्रलाई चिडाउनु भन्दा पनि उहाँहरूसँग समन्वय गरेर उच्च स्तरका नेताहरूसँग, उहाँकै लेभलका मान्छेहरूसँग बसेर छलफल गर्न र आफ्नो सही निकास अगाडि बढाउनु चाहिँ राम्रो हो भन्ने लाग्दछ।
भने पछाडि तपाईँको विचारमा प्रधानमन्त्रीज्यूको त्यो भनाइले, त्यो बोलीले भारतसँग सम्बन्ध चिसिने हो कि नेपालको भन्ने तर्फ तपाईँको चासो हो?
हजुर, यो एकदम, किनभने भारतले त हामीलाई, मैले अघि पनि यहाँलाई प्रस्तुत गरिसकेको छु, हामीलाई राम्रो दृष्टिकोणले पनि हेर्छ कुनै समयमा र कुनै समयमा अलिकति नराम्रो स्थितिमा पनि हेर्ने। अब दिउँसो सहयोग गर्ने, रातारात सीमा मिच्नेदेखि लिएर आफूलाई स्वार्थ हुने काम त सदियौँदेखि भइ नै राखेको स्थिति हो। तर यसमा पनि चाहिँ अब प्रधानमन्त्रीज्यूले पहिला राम्रै काम पनि गर्नुभयो, आफ्नो सीमाको नक्सासम्म बनाउन हिम्मत गर्नुभयो र उहाँले चाहिँ सीमा स्तम्भहरूलाई व्यवस्थित गराउनुपर्छ भन्ने कुरामा पनि लाग्नुभयो र
नक्सा सार्वजनिक गर्नका लागि चाहिँ मैले मात्रै गरेँ अथवा मैले नक्सा सार्वजनिक गरेँ भनेर म मात्रै जस लिनुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइ आयो। पार्टीकै नेता झलनाथ खनालले के भन्नुभएको छ भने हामीले सल्लाह दिएर तपाईँले नक्सा सार्वजनिक गर्नुहोस् भनेर हाम्रो सहमतिमा उहाँले सार्वजनिक गर्नुभएको हो, उहाँले मात्रै जस लिनुपर्ने भन्ने छैन, यो सबै पार्टीको निर्णय अनुसार चाहिँ उहाँले नक्सा सार्वजनिक गर्नुभएको हो भनी भन्नुभएको छ नि त फेरि झलनाथ खनालले।
अत्यन्तै राम्रो कुरा उठाउनुभयो। वास्तवमा हो, नेपालमा एउटा सबैभन्दा खराब प्र्याक्टिस के छ भन्नु होला भने सल्लाह सबैसँग लिने, काम गरेको चाहिँ मैले हो है भन्ने। यो अहिले सम्माननीय प्रधानमन्त्रीले मात्रै नभएर तपाईँ हरेक ठाउँमा जाउँ, तपाईँ हामी सहयोग साथ सबैको लिने, भरे हाइलाइट एक्लै हुने, यो प्रवृत्ति, यो हाबीको अन्त्य नभएसम्म हाम्रो नेपाल कहिल्यै पनि जति सोचेका छौँ हामीले त्यो स्थितिमा पुग्न सक्दैन। यो नै सबैभन्दा ठुलो कमजोरी हो। अब त्यहाँ त सचिवालय एउटा टिम बसिया छ, प्रधानमन्त्रीज्यूले चाहिँ प्रतिपक्षी दलका प्रमुख नेताहरू, पूर्व चाहिँ प्रधानमन्त्रीहरू लगायत वरिष्ठ नेपालका विज्ञ सल्लाहकारहरू राखेर पहिला काम चाहिँ उठाएर अनि पछि उहाँले त्यो गर्ने हिम्मत गर्नुभएको। त्यति बेला सर्वदलीय मिटिङ, सर्वदलीय छलफल, सर्वदलीय सुझाव कलेक्सन गरेर नै उहाँ अगाडि बढ्न सक्नुभएको हिम्मत उहाँले गर्नुभयो, अत्यन्तै राम्रो कुरा हो। उहाँलाई हामी सबैले सल्युट गर्नुपर्छ। तर उहाँ एक्लैको चाहिँ यो हो भन्न चाहिँ मिल्दैन। त्यही भएर नै अलिकति बिचमा अरू चाहिँ पूर्व प्रधानमन्त्री लगायत अब पार्टीका ठुला ठुला चाहिँ नेतागणहरू अलिकति उहाँसँग अलिक चिसिँदै जाने स्थिति बनेको हो र चाहिँ त्यसले गर्दाखेरि उहाँले पनि अब सबैको सल्लाह लिने अनि एक्लै मै हुँ भन्ने कुरा चाहिँ गर्नु हुँदैन र सबैको साथ पाएर नै उहाँ सफल हुनुभएको छ। त्यसको लागि हामी सबै नेपालीको पनि गर्वको विषय हो र मैले त्यो पनि बुझेको छु।
भने पछाडि नेपालमा लामो समयदेखि अस्थिर प्रधानमन्त्री फेरिरहने फेरिरहने चलन थियो अगाडि। अहिले चाहिँ 5 वर्षको लागि केपी शर्मा ओली प्रधानमन्त्री भनेर केही समय अगाडि भएको थियो, प्रचण्डसँग सहमति भएको थियो। तर बिचमा आएर प्रधानमन्त्रीज्यूले राम्रो काम गर्न सक्नु भएन, देश चलाउन सक्नु भएन, अस्वस्थ पनि हुनुहुन्छ अलिक, त्यही भएर राजीनामा दिनुहोस् भनेर पार्टीकै नेताहरूले घचघचाइरहँदाखेरि तपाईँलाई यो विषयमा के भन्नुहुन्छ तपाईँले?
मेरो बुझाइ के छ भन्नुहोला भने उहाँ पहिलो त आफै पनि अस्वस्थ हुनुहुन्छ, उहाँलाई शारीरिक पीडाले पनि अलिकति सताएको छ। अर्को कुरा के छ भन्नुहोला भनेदेखि विगतमा भएको सहकार्य सहमति त तोड्नु हुँदैन। अब हिजो पार्टी एकीकरण गर्ने सवालमा जेठ 4 गते र मङ्सिरमा उहाँहरूको छुट्टा छुट्टै सहमति भएको छ। जेठ 4 गतेको सहमति छुट्टै थियो र मङ्सिरको सहमति छुट्टै थियो। त्यसमा चाहिँ कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड हुनुहोस्, म यता प्रधानमन्त्री चलाउँछु भनेर उहाँहरूको बिचमा छलफल निकै दिनको लामो छलफल र चाहिँ लामो चाहिँ एक आपसको चाहिँ गर्मागर्मीबाटै त्यहाँ उहाँहरू पुग्नु भएको थियो। तर अहिले पछिल्लो चरणमा आएर के छ भन्नु होला भने वास्तवमा कतिपय अब प्रधानमन्त्री केपी ओलीको पालामा अकल्पनीय कामहरू पनि भएका छन्, नभएका होइनन्। हामीले भएकालाई भएकै भन्नुपर्छ। तर उहाँ ठुलो साहस कदमीको साथ अगाडि बढ्ने, तर साना साना कुरामा उहाँ चाहिँ चुकिरहने हो, त्यो कुरोले उहाँ अलिकति ठिक ठाउँमा पुग्नु भएन। अब के छ भन्नु होला भने हाम्रा हजुर
जनताले त सबैभन्दा बढी हावा बोल्ने देशको प्रधानमन्त्री केपी शर्मा ओली भनेर चाहिँ भन्नुहुन्छ। सामाजिक सञ्जालतिर पनि जनताले चाहिँ त्यसरी आफ्नो भनाइहरू व्यक्त गरिराख्नु भएको छ। उहाँको भाषणहरू सुन्दाखेरि पनि बढी चाहिँ अलिकति नसकिने काम गर्न नसकिने कुराहरू नै बोलिराख्नु भएको छ। केही वर्ष अगाडि घर घरमा ग्यासको पाइप पुर्याउँछु भन्ने अभिव्यक्ति भाषण गर्नुभयो, त्यो पनि सम्भव हुन सकेन होइन। त्यस पछाडि अब रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो है। प्रधानमन्त्री सफल असफल तपाईँको विचारमा?
पहिलो कुरो म के भन्छु भने कुनै पनि जिम्मेवार तहमा नेतृत्व गर्न पुगिसकेपछि एक्लैले धेरै कुरो गर्न सकिँदैन। सामान्य तपाईँ हामी आफै विचार गरौँ न, सामान्य घर चलाउनु त परिवारको सदस्यहरूको एवं क्रमले सल्लाह लिनुपर्छ भने सिङ्गो देश चलाउन, विश्व राष्ट्रहरूसँग चाहिँ यस कमाउनको लागि त विभिन्न खालका सल्लाहकारहरूको आवश्यक पर्दछ, विभिन्न खालको सल्लाह सुझावलाई सिरोपर गरेर अगाडि बढ्नु पर्दछ। उहाँ साहसी मान्छे हुँदा हुँदै पनि एउटा कमजोरी चाहिँ कहाँ हो भने उहाँ आफ्नो गरिमामय पोस्टलाई कहिले कहिले बिर्सिनुहुन्छ। हुन त मैले यसो भनिरहँदा मेरो लेभलबाट यो भन्दाखेरि उहाँको अब मूल्यन गरे जस्तो हुन्छ, तर सारा नेपाली जनताले उहाँलाई अलिकति कमजोरी देखेको चाहिँ त्यो छ।
पार्टीको कार्यकर्ताको यो पनि चलन छ कि आफ्नो पार्टीको नेतालाई चाहिँ, अध्यक्षज्यूलाई चाहिँ जति राम्रो काम गरे पनि नराम्रो काम गरे पनि कमेन्ट नगर्ने, राम्रो भएन भने पनि त्यसलाई पनि केही नभन्ने, राम्रो भयो भने मात्रै राम्रोको मात्रै गुणगान गाउने, नराम्रोको चाहिँ कमेन्ट नगर्ने चलनले गर्दाखेरि पनि नेतृत्व सुध्रिन नसकेको हो कि?
नेपालको सबैभन्दा खराबी पक्ष यहीँ छ। म त यही भन्छु, पार्टीले भोलि मलाई कारवाही गर्छ र मलाई साधारण सदस्यबाट पनि हटाउन यही कुराले गर्नुभयो भने पनि उहाँहरूलाई म सल्युट गर्छु। राम्रो कुरोलाई राम्रो भनेर जान सक्नुपर्छ र नराम्रो कुरोलाई नराम्रै भनेर जान सक्नुपर्छ र राम्रो कुरोको हरेक चौतर्फी त्यत्तिकै गुणगान हुनुपर्छ, नराम्रा कुरालाई त्यत्तिकै खण्डन मण्डन हुनुपर्छ, नराम्रो कुरालाई चाहिँ सरी भन्न पनि सक्नुपर्छ। तब मात्रै देश बन्छ, समाज बन्छ, परिवार बन्छ। हरेक ठाउँ मैले उहाँ प्रधानमन्त्रीज्यूलाई एउटा चाहिँ ऊ गरेर चाहिँ घरसम्म पुर्याएँ। किन भनेपछि तपाईँको हामीले सबैको सल्लाह लिएर अगाडि बढ्न सकेनौँ र चाहिँ हावादारी कुराहरू गर्न थाल्यौँ भन्ने त अवश्य भन्ने गर्दछन् र त्यो स्थितिमा परिन्छ। उहाँले धेरै ठुलो आँट गर्नुभएको छ। अब पहिला कहिले 6 महिनामा सरकार चेन्ज हुने, कहिले 9 महिनामा सरकार चेन्ज हुने, अनि त्यति बेला उहाँहरू प्रतिपक्षी भइरहँदाखेरि चाहिँ हामी अहिले हाम्रो बहुमतको सरकार छैन भन्ने, अनि हामीलाई जनताले बहुमतको सरकार बनाएर यो राज्यमा राज्य चलाउन दिनुभएको छैन भन्ने, अनि होला त भनेर जनताले त्यो ठाउँमा पुर्याउँदा अनि विभिन्न प्रकारका बखेडा झिकेर त्यतापट्टि लाग्ने। अहिले त्यो बेला हो कि होइन? तपाईँ हामी आफै विचार गरौँ न। अहिले चाहिँ नि अब कोभिड-19 यो कोरोनाले चाहिँ विश्वलाई एक खालको आक्रान्त बनाइरहेको स्थितिमा अहिले राजनीतिक बखेडा झिकेर त्यहाँ किचलो गरेर बस्ने स्थिति हो कि सर्वसाधारण जनता पहुँचभन्दा बाहिरका जनताहरू के गर्दैछन् भनेर भोकै छन् कि चाहिँ सुलभ स्वास्थ्य स्थितिमा छैनन् कि भनेर अध्ययन गर्ने बेलामा उस्तै चिन्तन मनन गर्ने मान्छे हो भने चाहिँ ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर के कसो भएको छ भनेर हेर्ने बेलामा काठमाडौँमा बसेर विभिन्न बखेडामा बस्ने त जनताले के यसै गर्दा चाहिँ हाम्रा चाहिँ शीर्ष नेताज्यूहरूलाई भगवान मान्नुहुन्छ त? हुन त कम्युनिस्ट उसमा चाहिँ आध्यात्मिक हिसाबले बोलिँदैन, तैपनि अब विश्वास गर्ने गरेको छ चाहिँ। अब साँच्चै त काम गर्नु पर्यो, इमान्दार हुनु पर्यो। हेर्नुहोस्, म पनि विगत केही वर्ष अगाडि बाहिर श्रम गर्न गएको थिएँ। म पनि श्रम गर्दाखेरि त्यहाँको त्यो देशको गतिविधि हेरेँ, त्यो देशको चाहिँ नि राज्य सत्ताहरूले गर्नुभएको अनुभव हेरेँ, त्यहाँका चाहिँ कार्यकर्ताहरूले गरेको अनुभव हेरेँ। मैले पनि धेरैतिरको धेरै ठाउँको अनुभवहरू बटुल्दाखेरि हाम्रा नेपाली शासकहरूको बुझाइ रत्तिभर छैन। एउटा साग बेच्ने व्यापारीसँग जति चिन्ता छ अरू राष्ट्रका जनतासँग, त्यति हाम्रा शीर्ष स्तरका नेताहरूसँग हुँदैन भने राज्य कसरी चल्छ? यो कुरो प्रश्नवाचक चिन्ह छ। राष्ट्रियता के हो, राज्यमा के भइरहेको छ, विश्व स्थिति कता दौडिरहेको छ थाहा नपाइकन एउटा पदीय हिसाबले म चाहिँ ठुलै ठाउँमा पुगेँ भनेर पदमा पुगेका मान्छेले पनि तल बिर्सिँदै जाने, अनि त्यहाँ पुगिरहेको मान्छेलाई चाहिँ कसरी खुट्टा तानौँ र चाहिँ म पुगौँ भनेर अर्को शक्ति पनि त्यहाँ लागिरहने, अनि यस्तो लुछाचुँडीले देश बन्छ, अनि गरिब जनताको जीवनस्तरमा परिवर्तन आउँछ, सडकका जनताको चाहिने भविष्य बन्छ, देशमा नयाँ नयाँ कुराहरू हुन्छ। यहाँ त हेर्नुहोस्, मलाई त के लाग्छ भने म त कम्युनिस्ट कार्यकर्ता हुँ भन्न पनि आफूलाई घिन लाग्छ, लाज लाग्छ। किन हो भन्नु होला भनेदेखि कम्युनिस्ट व्यवहार कहाँ छ? हिजो अस्ति मात्रै चाइनाको राष्ट्रपति आएर त्यत्रो सल्लाह दिनुभयो, सुझाव दिनुभयो। उहाँ एउटा सिम्पल भाषामा सिम्पल शैलीमा बसेर विश्व हल्लाइराख्नु भएको छ, अमेरिकासँग टक्कर गरिराख्नु भएको छ। त्यस्तो देशका राष्ट्र प्रमुख त सिम्पल शालीन भएर चाहिँ गाउँ गाउँमा पुगेर जनताको भलाकुसारी, जनताको लागि के कसो छ भनिरहेका। अनि हाम्रो देशका नेता हिजो अस्ति कोदालो खनेको, भारी बोकेको, उकालो ओह्रालो हिँडेको मान्छेलाई चाहिँ अब अहिले ठाउँमा पुग्दा सबै बिर्सिनु मिल्दैन। कम्युनिस्ट शासकले त हजुर
जस्तो कि त्यहाँनिर कुनै ठाउँमा हिँड्दाखेरि जुत्तामा धुलो लाग्छ भनेर कार्पेट ओछ्याएर नै हिँडिन्छ नेपालमा।
हो, यो सबैभन्दा खराब, यो सबैभन्दा खराब।
त्यहाँ
कम्युनिस्ट नेताले गर्नै हुँदैन। कम्युनिस्ट नेता त जस्तो ठाउँ छ, जस्तो परिवेश छ, त्यो ठाउँ अनुकूल चलिदिनुपर्छ। अब साधारण जनताहरूलाई झन् चित्त दुख्न सक्छ, तर म के भन्छु भने कम्युनिस्ट शासक पटक्कै हुँदै होइन। अब हेर्नुहोस्, हिजो कङ्ग्रेसले शासन सत्ता चलाउँदा पनि यही शैली, यही गतिविधि थियो। राज्य सत्ताको त झन् कुरै न, राजकीय सत्ताको त कुरै नगरौँ, राजा महाराजाहरूको त अझै अझै अहिले स्थितिमा कम्युनिस्ट शासकहरूले चाहिँ राजा महाराजा भन्दा महा चाहिँ अझै महान नक्कल गर्नु त हुँदैन नि, त्यो गर्नु हुँदैन। कम्युनिस्ट शासक त साँच्चै भन्ने हो भने सरल, सालिन, सभ्य, इमान्दार र नैतिकवान हुनुपर्छ। यो कुरो कहाँ कहाँ देखाउनु भएको छ, को कसले देखाउनु भएको छ? यो कुरो प्रश्नवाचक चिन्ह छ। र मैले के भन्ने गर्छु भने मैले भन्दा धेरै दर्शन पढ्नु भएको छ, मैले भन्दा धेरै देश विदेश घुम्नु भएको छ, अहिलेका देश चलाउने, जिल्ला चलाउने, होइन, प्रदेश चलाउने, तर उहाँहरूले त्यो एकछिन गएर भुल्ने होइन नि त। उहाँहरू भाषणमा चाहिँ घन्टौँ, 3 घन्टा 4 घन्टा दर्शनका कुरा गर्नुहुन्छ, विभिन्न एक्जाम्पल दिनुहुन्छ। आफैले गर्दा चाहिँ राजा महाराजाभन्दा उत्कृष्ट सुविधा शैली खोज्नुहुन्छ। त्यसरी कम्युनिस्ट शासक हुन्छ? यो हुँदैन। त्यसले गर्दा कम्युनिस्ट शासक हुनको लागि त साँच्चै सरल, सालिन, सभ्य र इमान्दार हुनुपर्छ र गरिब जनताहरूले चाहिँ ओहो हाम्रो सरकार भन्न सक्नुपर्छ, मेरो सरकार मेरो भगवान भन्न सक्नुपर्छ। मैले छिमेकी राष्ट्र भारतकै मात्रै कुरा गरौँ, मैले एउटा कार्यक्रममा म त्यता गएको थिएँ, त्यहाँ मोदी सरकारले के गरेर छ भनेदेखि यो सिक्किममा, दार्जिलिङमा, कालिम्पोङको गाउँ बस्तीहरूमा अर्ग्यानिक खेती सुरु गर्ने भन्दै त्यहाँ चाहिँ लोकल गाईहरू पालेको, पाल्न लगाइएको र चाहिँ सरकारले नै किनिदिएको अनि अर्ग्यानिक खेती गर्नको लागि आवश्यक पर्ने बिउ बिजन मलहरू सबै तयार गरिदिएको। त्यो ठाउँमा मोदी आफै स्वयं आएर कृषकहरूसँग भलाकुसारी गरेर बसेर अनि गएको। अनि मैले उहाँहरूले त्यसो भन्नुभयो, अनि त्यसो भनिसकेपछि मैले के भने भने, अहो भनेपछि त तपाईँहरूलाई त राम्रो रहेछ, मोदी त हाम्रो त भगवान् हो, हामी त उहाँलाई त भगवान् सम्झिन्छौँ भनेर चाहिँ त्यस्तो कुरा आयो। अब उहाँहरूले छिमेकमा हुन त एउटा एउटा कारणले हामीलाई त असर छँदैछ, र पनि सकारात्मक कुराको त सकारात्मकै लिनुपर्छ र कसैले छिमेकीले राम्रो काम गर्दैछ भने त्यही तहका मान्छेले त उसले गरेका सानो प्र्याक्टिस भित्र्याउँदा पनि त निकै राम्रो हुन्छ नि। अब यता उत्तरतिर चिनकै कुरा गर्नुहोस्, अब त्यहाँ के कुरो छैन होला। अब भारततिर जाउँ, त्यत्तिकै छ। नेपालमा चाहिँ जहिले बखेडा, जहिले खिचातानी, जहिले चाहिँ चाहिने नचाहिने कुरा, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, अनि कसरी यस्तो हुन्छ? कम्युनिस्ट शासक सत्ता हुँदा त साँच्चै भन्ने हो भने वर्गीय विभेद, जातीय विभेददेखि लिएर कुनै खाले विभेद हुनु हुँदैन। यहाँ धनी गरिब जात जातिका कुराहरू आउनु हुँदैन। तब पो एउटा सभ्य समाज, समतामूलक समाज, इमान्दार समाज, अनि जहीँ तहीँ विकास, अनि सबैमा एक आपसमा रेस्पेक्ट होइन, अनि सबैले चाहिँ त्यही सिको लिइरहेको स्थिति हुन्छ। अब हेर्नुहोस्, आउने भावी पिँढीले हामीले राम्रो काम गरेको छौँ भने त्यो कुरा राम्रै कुरो फलो गर्ने हो। हामीले गल्ती गरेका छौँ, हामीले नराम्रा कुरा गरेका छौँ भने त्यो नराम्रै कुरा उनीहरूले सिक्ने हो। त भावी पिँढीलाई चाहिँ सिकाउनेको निम्ति पनि त हामी त कुशल शासक त बन्न पर्यो नि, इमान्दार शासक त बन्न पर्यो नि। त्यो कहाँ भेटिन्छ?
तपाईँको विचारमा नेपालको नेतृत्व गर्नेहरूमा अलिकति परिवर्तन आउनु जरुरी छ, यही देखियो।
एकदम एकदम, हजुर हजुर।
अब ताप्लेजुङमा तपाईँ ओली पक्ष, प्रचण्ड पक्ष वा वामदेव गौतम पक्ष, माधव नेपाल पक्ष गुट उपगुट ताप्लेजुङ जिल्लामा हुन्छ छ?
म मेरो व्यक्तिगत तरिकाले यहाँलाई भन्छु, किनभने मलाई एउटा पार्टीको नेताको हैसियतले यहाँ उभ्याउनु भएको छ। यहाँ गुट उपगुट चलिरहँदा मैले कहिल्यै पनि कुनै गुटपट्टि लागिनँ। म चाहिँ इतिहासलाई जोड्ने हो भने पनि म 2046 सालदेखि म जातीय उसमा चाहिँ उजाउ मञ्च स्थापना गरेर त्यो स्थितिबाट म अगाडि बढेको मान्छे हुँ। जब 2046 सालमा बहुदल घोषणा भयो, त्यस पछाडि म हाम्रो चाहिँ जातीय मुक्तिको लागि आन्दोलन गर्दै आएको मान्छे अहिले आइपुग्दाखेरि पार्टीले मेरो मूल्याङ्कनकै आधारमा मलाई त्यहाँ पुर्याउनु भएको छ भनिसकेपछि मैले अहिलेसम्म यो गुट त्यो गुट भन्नुभन्दा पनि जो असल शासक पार्टीको नीति पद्धति अनुशासनभित्र रहेर काम गर्नुहुन्छ उहाँहरूलाई म सल्युट गर्छु। जो चाहिँ व्यक्तिगत चाहिँ स्वार्थको लागि आफू माथि पुग्नको लागि चलखेल गर्नुहुन्छ त्यो क्षेत्रमा मैले अहिलेसम्म प्रवेश पनि गरेको छुइनँ, गर्दिनँ पनि।
भनेपछि तपाईँको योभन्दा अलिकति अगाडि दिनुभएको भनाइले के बुझिन्छ भने प्रधानमन्त्री ओली केही हदसम्म देश चलाउनका लागि असक्षम हुनुभयो अगाडिको व्यवहार देख्दाखेरि। अब नेपालमा नेपालको राजनीतिलाई लिडर गर्न सक्ने, प्रधानमन्त्रीको चाहिँ पदभार गर्न सक्ने, नेपालमा चाहिँ नेतृत्व गर्न सक्ने प्रधानमन्त्री बन्न लायक नेता कोही देख्नु भएको छ तपाईँले नेपालमा?
मैले अब भन्नै पर्दाखेरि के छ भने अलिक सिक्नुपर्छ, जोसुकै नेता भए पनि सिक्नुपर्छ।
अरू नेताले चाहिँ कुनै न कुनै समय प्रधानमन्त्रीमा पदभार ग्रहण गरेर देश चलाइसक्नु भएको छ, जस्तो कि प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ, त्यस्तै गरी झलनाथ खनाल पनि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ।
अर्को
अब नयाँलाई नेतृत्व दिनुपर्छ भन्ने पनि आशय बुझियो नि त तपाईँकोबाट, होइन?
हजुर, त्यो त एकदम हो। किनभने हामीले माधव चाहिँ कमरेडको पनि देखिसकियो, उहाँले पनि चलाउनु भएको छ। अब झलनाथ कमरेडले पनि चलाइसक्नुभयो, प्रचण्ड कमरेडले पनि चलाइसक्नुभयो। अब हामी त्यतैपट्टि मात्रै गइरहँदा उहाँहरूको त्यही हो। अब कहिले कसैले चाहिँ अब स्विजरल्यान्ड बनाउँछु भन्नुभयो, कसैले सिङ्गापुर बनाउँछु भन्नुभयो, कसैले के भन्नुभयो, जनतालाई एउटा एउटा नयाँ टिप्स फालिदिनु भयो, तर त्यसमा अलिकति सुरुवातैसम्म पनि गर्नु भएन। भनिसकेपछि उहाँहरू तिनैजना नेतृत्वबाट जनताले हेरी देखिसक्नु भएको छ। अभिभावकत्व पुरा गर्ने शैली चाहिन्छ। मैले त्यही भन्छु, म कसैको विरोधी पनि होइन, कसैको सपोर्टर पनि होइन। साह्रै उग्र भएर पनि काम छैन, साह्रै आशावादी आशै मात्रै देखाएर पनि काम छैन। मध्यमार्गी धारबाट गएर यो देशको परिवेश माहौल अनुसार अगाडि बढ्ने कुरा चाहिँ अलिकति लिने सङ्केतहरू नेता भएर अलिकति सिक्नुपर्छ। म के भन्ने गर्दछु भने 48देखि 53सम्म म बाहिर थिएँ। त्यो हुँदाखेरि चाहिँ एउटा मलेसियाको पनि उदाहरण दिन्छु। डाक्टर महाथिर मोहम्मद त्यहाँको पाँचौँ पटक प्रधानमन्त्री भइसकेका मान्छे हुनुहुँदो रहेछ। उहाँको कहिले कहिले हामी टिभीमा हेर्थ्यौँ, कता कता हेर्थ्यौँ। अनि उहाँ चाहिँ फार्मिङ प्लेस, खेती भइरहेको ठाउँमा उहाँलाई बोलाउँदा जाँदाखेरि नर्मल कृषक जस्तै भएर काम गरिरहेको, मजाले आरामले, उहाँलाई गार्ड पनि चाहिएन, केही पनि चाहिएन। हुन त सुरक्षा निकायका मान्छे त थिए, तर आफ्नै ढङ्गले काम गरिरहेको, उहाँले कृत्रिम काम गर्नु भएन। अनि अब अरू अरू देशका त कुरै छोडिदिउँ न, अब चाहिँ चाइनाको कुरै छोडिदिउँ, अरू मुलुकका कुरै छोडिदिउँ, तर अलिकति हाम्रा देशका नेताहरूले पनि त्यो हिजोको कुरा र आफ्नो सिद्धान्त चाहिँ बिर्सिनु हुँदैन। उहाँ जुन ठाउँमा बोलाए पनि सरल सालिन भएर जानुपर्छ, सभ्य हुनु पर्यो, मजाले बस्नु पर्यो, साथीभाइको हैसियत राखिदिनु पर्यो। जनता यसै हाई हाई भइहाल्छ नि, जनतालाई इलेक्सनमा 10 खेप नमस्कार गर्न पर्दैन नि, त्यो काम गरेर देखाएपछि त यसै जनता मोहित हुन्छ। यो कुरो चाहिँ मैले बुझेको छु। त्यो भएको नाताले गर्दाखेरि
अब नेकपा स्थायी कमिटीको बैठक बुधबारसम्मको लागि स्थगित भयो। अब के के हुन्छ होला, के हुन्छ होला भनेर झुकझुक त आम कार्यकर्ता जनतामा छ। अबको बुधबार, आउने बुधबार पनि फेरि बैठक सर्ने सम्भावना अथवा अबको बुधबार चाहिँ केही निर्णय हुन्छ भन्ने आशा गर्न सकिन्छ कि सकिँदैन होला?
मलाई लाग्छ अब मध्यमार्गी मध्यस्थकर्ताहरू पनि हुनुहुन्छ र उहाँहरूको पनि जोरदार प्रयास छ, उहाँहरूले त्यो प्रयासलाई सफल बनाउनु पर्दछ र जबसम्म एक आपसमा हट प्रवृत्ति त्यागिँदैन तबसम्म सम्भव कमै हुन्छ। अब यो चाहिँ दुवै अध्यक्षज्यूहरूले बुझ्ने पर्ने कुरा मलाई लाग्छ। अब उहाँहरू दुवैजनाले आफ्नो आफ्नो ढङ्गले अलिकति केही पाउन केही गुमाउँदै जाने र जनताकै लागि हामी हौँ भन्ने लाग्छ भने उहाँहरू सच्याएर सच्याएर जानुपर्छ। यदि होइन भने म त के पनि भनिदिन्छु भने म उहिलेदेखि चिन्तित हुँ। म कुनै नेताको आश्रय लिएर कुनै नेताको चाहिँ पछि लागेर मैले राजनीति गरेको छुइनँ र गर्दिनँ पनि। जसले पार्टी पद्धति नियम अनुसार अगाडि बढ्छ र चाहिँ सर्वहारा श्रमजीवीको हितको हुने काम गर्छ, म उसको पक्षधर हुँ। त्यो चाहे जोसुकै होस्, मलाई यो त्यो भन्ने छैन। अब उहाँहरूले सचिनुको लागि प्रधानमन्त्रीले पनि सोच्नु पर्यो, यता कमरेड प्रचण्डले पनि सोच्नु पर्यो। उहाँहरू दुवैजनाले चाहिँ आफ्नो पावर कति भन्ने किसिमले जानुभयो भने त यो सम्भवै छैन। होइन र होइन, मैले पनि केही कमजोरी चाहिँ गरेकै हुँ भन्ने लाग्नुपर्छ दुवैजनामा। अब अहिलेको परिस्थितिमा यत्रो बाहिर उत्कर्षमा निकालेर जानु हुँदैन थियो, अब निक्लिगयो, अब यसलाई चाहिँ राम्ररी चाहिँ साम्य बनाउनु पर्छ। यदि यो साम्य भएन र उहाँहरू चाहिँ एक आपसमा चाहिँ कसको चाहिँ शक्ति बढी भन्ने हिसाबले जानुहुन्छ भने सायद नेपालमा पनि अब कम्युनिस्ट शासक र कम्युनिस्ट समर्थकको दिनानुदिन घट्ने क्रम जारी रहन्छ। निरन्तर घट्दै जाँदाखेरि पछि साना साना कमिटीमा पुग्छ या कहाँ पुग्छ यो मैले पनि अहिले भन्न मिल्दैन। यदि उहाँहरू सोचेर सच्याएर जानुभयो, युग अनुकूल अगाडि बढ्नुभयो, विश्व इतिहासलाई हेरेर जानु भने दक्षिण एसियाको शक्तिशाली कम्युनिस्टको रूपमा स्थापित यो चाहिँ शक्तिलाई राम्रोसँग सञ्चित र सञ्चालन गरेर जान सक्नुभयो भने हामी सबै चाहिँ राम्रो स्थितिमा पुग्छौँ। होइन भने उहाँहरू को चाहिँ यस्तै यस्तै स्थिति बन्दै जाने हो भने मलाई लाग्छ 2-4 वर्षमा कम्युनिस्ट शासक हुनुहोला तर समर्थक हुँदैन। यो कुरा चाहिँ ध्रुव सत्य हो।
आफ्नो दम्ब देखाएर अगाडि बढ्ने हो भने नेकपा तहस नहस हुनेवाला छ भन्ने आशय बुझियो तपाईँको।
हजुर, यो छरपष्टै हुन्छ।
हस् शिवाज्यू, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद, मलाई तपाईँको यो उसमा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो र मेरो राय भनाइराख्ने मौका दिनुभयो र मलाई पनि शीतल बनाइदिनु भयो। धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।